स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। लास्ट टाइम हामीले क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कन्डिसनल आइडेन्टिटिजको हामीले सिडिसीको टेक्स्ट बुकबाट क्वेसनहरू सोल्युसन गर्दै थियौँ। त्यो क्वेसनहरू सोल्युसन गर्ने टर्ममा हामीले 1 देखि 3 सम्मको क्वेसनहरू सबै 1 देखि 2 सम्म है, 3 सम्म होइन, 1 देखि 2 सम्मको सबै क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ। अब नेक्स्ट टर्ममा हामी क्वेसन नम्बर 3 देखि चाहिँ सुरु गर्दैछौँ। र सुरु गर्नुभन्दा अगाडि म अहिले पनि यही नै कुरा भनेर सुरु गर्न चाहन्छु कि formula is the important thing है, एकदमै इम्पोर्टेन्ट थिङ हो फर्मुला। तपाईँले फर्मुला पढ्नुहुन्छ भने क्वेसन सल्भ गर्नलाई कुनै पनि गाह्रो हुनेवाला छैन है। जस्ट त्यसपछि टेक्निकको कुरा आउँछ, टेक्निक पनि जानिन्छ बिस्तारै, टेक्निक त प्र्याक्टिस गरेर आउने कुरा हो, तर फर्मुलै भएन भने त हामीले प्र्याक्टिस पनि गर्न सकिएन नि त, अनि टेक्निक त कताबाट आउँछ हामीलाई। सो एकदमै इम्पोर्टेन्ट कुरा फर्मुला हामीले एकदम पढ्नुपर्ने हुन्छ। त्यसको लागि हामी फर्मुलाहरू एकदम राम्रोसँग फोकस गरेर पढौँ। फर्मुला पढ्ने तरिकाहरू पनि भनिसकेका छौँ हामीले अगाडि नै। फर्मुला बुक, चार्ट पेपरमा फर्मुला लेख्ने अथवा बिहान र बेलुका त्यही फर्मुलालाई पढ्ने, त्यसरी गर्न सकियो, अथवा फर्मुलालाई इमेजको रूपमा बनाएर पनि पढ्न सकिन्छ है। र यति कुरा गरौँ हामीले। यति कुरा गरिसकेपछि अब हामी क्वेसन नम्बर 3बाट सुरु गरौँ है। आज सिडिसीको टेक्स्ट बुककै क्वेसन नम्बर 3बाट 3को एमा गिभन कन्डिसन है, 3को लागि है, पहिला 3को लागि नै गिभन कन्डिसन लेखौँ। 3को लागि गिभन कन्डिसन के छ त? A plus B plus C is equals to pi छ, राइट। त्यसपछि के छ, हामीले एमा क्वेसन सल्भ गर्नुपर्ने छ। एमा के छ त? Sine A plus sine B plus sine C is equals to 4 cos A by 2 times cos B by 2 times cos C by 2 छ। प्रुभ गर्नुपर्ने कुरा यो छ। सोल्युसन लेखौँ। अब हामीले के गर्नु पर्यो, पहिला त कन्डिसन नै प्रुभ गर्नु पर्यो। A plus B plus C is equals to के हुँदो रहेछ त? पाई हुँदो रहेछ। भनेपछि A plus B is equals to pi minus C हुँदो रहेछ है। त्यसको मतलब sine A plus B equals to sine pi minus C हुँदो रहेछ नि है। यो भनेको के रहेछ त? फेरि साइन सी रहेछ। र फेरि कसको टर्ममा हामी लेखिन्छ भने cos A plus B is equals to cos pi minus C, त्यो भनेको माइनस कस सी, किनकि cos 180 degree minus theta भनेको माइनस कस थेटा हुन्छ। अब हामीले एलएचएसबाट सुरु गर्न सक्छौँ। एलएचएस हाम्रो के छ त? Sine A plus sine B plus sine C छ। अब यसमा के गर्न सकिन्छ त्यो पनि हेरौँ है त। हामीलाई के थाहा छ त? साइन प्लस साइनको हामीलाई के थाहा छ? ट्रान्सफर्मेसनको फर्मुला छ, थाहा छ, राइट। साइन प्लस साइन भनेको के हुन्छ त? 2 साइन कस हुन्छ, राइट। अनि फेरि साइन सीको हामीले मल्टिपल एङ्गलको फर्मुला सब मल्टिपल एङ्गलको टर्ममा लेख्न सक्छौँ नि होइन। त्यो भनेको के हुन्छ त? 2 sine C by 2 times cos C by 2 हुन्छ, राइट। यति कुरो गर्न सकिन्छ, सकिन्छ है। यो भनेको साइन प्लस साइनबाट के आयो त? 2 sine A plus B by 2 times cos A minus B by 2, यति कुरा हो, plus 2 sine C by 2 times cos C by 2, यति कुरा आउँछ। जबकि 2 sine A by 2 हामीले साइन ए बाई 2 हाम्रो त अब यता सब मल्टिपल एङ्गलको टर्ममा छ फर्मुला, राइट। त्यो हो भने त हामीले यता पनि सब मल्टिपल एङ्गलकै टर्ममा लेख्नु पऱ्यो। साइन ए हामीले यसलाई कसरी गर्नु पऱ्यो हेर्नु है, हामीले गिभन कन्डिसनबाट नेसेसरी कन्डिसन पनि कसरी डिराइभ गर्नु पऱ्यो त्यो पनि हेरौँ है त। अब A plus B plus C is equals to pi छ, A plus B is equals to pi minus C गर्नु पऱ्यो। Now A plus B upon 2 is equals to pi minus C upon 2 गर्नु पऱ्यो। किन गरेको त हामीले? किनकि हामीलाई त नेसेसरी कन्डिसन हाम्रो सोल्युसनको टर्म त ए प्लस बी अपन 2को टर्ममा छ, त्यही भएर हामीले कन्डिसन पनि त्यसरी नै निकाल्नुपर्छ है। यही नै हो नि त ट्रिगोनोमेट्रिक कन्डिसन आइडेन्टिटिजको एउटा म्याजिक भनौँ क्या, म्याजिक भनौँ अथवा यो कसरी चाहिँ हामीले कसरी कन्डिसन सेट गर्नुपर्ने हुन्छ, कुन कन्डिसनको आइडेन्टिटी हामीले कसरी सेट गऱ्यौँ भने कसरी चाहिँ सोल्युसन आउँछ त्यसको भन्ने कुरा हामीले आफैले फिक्स गर्नुपर्ने हुन्छ क्या। यो त हाम्रो एउटा म्याजिकल टर्म जस्तै हो क्या, नबुझ्दाखेरि म्याजिकल, बुझिसकेपछि फेरि हाम्रो के हो त, यो हाम्रो ट्रिगोनोमेट्रीकै कुरा रहेछ है भन्ने कुरा हुन्छ नि त। सो अब मैले साइन लिएँ भने के हुन्छ त? Sine A plus B upon 2 is equals to cos C by 2 हुन्छ, राइट। कसरी हुन्छ यो पनि हेरौँ। यो भनेको त sine pi minus C by 2 हो नि त है, अनि pi minus C by whole 2 हो है, किनकि पाई बाई 2 भनेको 90 हुन्छ अनि माइनस सी बाई 2 हुन्छ, अनि sine 90 degree minus theta भनेको के हो त? कस थेटा हो नि, राइट। यदि त्यो हो भने यो के भयो त?
cos C by 2 भयो, राइट। यदि हामीले कसको टर्ममा लिन्छौँ भने cos A plus B by 2 हुन्छ, राइट। यो भनेको के भयो त? Cos pi minus C by 2 भयो, राइट। यो भनेको त साइन सी बाई 2 भयो नि। कुनै कन्फ्युजन छ यसमा? छैन नि है। अब नेक्स्ट टर्ममा हामीले के गर्न सकियो त? Sine A plus B by 2 छ, त्यो भनेको के रहेछ त? कस सी बाई 2 रहेछ। Cos C by 2 times cos A minus B by 2 भयो, plus 2 sine C by 2, 2 sine C by 2 times cos C by 2 भयो हो। यति भइसकेपछि 2 cos C by 2 त हाम्रो कमन हुने भयो, राइट। बाँकी के भयो भित्र? Cos A minus B by 2 plus sine C by 2 भयो, राइट। यति हुने भयो, यति हुने भयो। अब sine C by 2, sine C by 2 भनेको के हो त्यो पनि हेर्नु पऱ्यो है। फेरि साइन सी बाई 2 भनेको त cos A plus B by 2 रहेछ है। हेर्नुहोस् त, हामीले अघि भर्खर माथि निकालेको कुरा cos A plus B by 2 रहेछ नि है। यो भनेको 2 cos C by 2 common छ, cos A minus B by 2 as it is plus sine C भनेको सी बाई 2 भनेको cos A plus B by 2, right. यति कुरा हो है। Is equals to 2 cos C by 2 whole by whole cos plus कसको फर्मुला के हुन्छ त? 2 cos cos हुन्छ, राइट। ट्रान्सफर्मेसनको formula 2 cos A minus B by 2 plus A plus B upon 2 whole upon 2 times फेरि के हुन्छ त? Cos A minus B upon 2 minus A plus B upon 2 whole upon 2। यति कुरा हुन्छ है। यसमा केही कन्फ्युजन छ त? छैन नि है। Is equals to 2 cos C upon 2 times 2 times cos A minus B plus A plus B whole upon 2 into 2, किनकि यो 2 पनि माथि जान्छ नि त है। टाइम्स फेरि के भयो त? Cos A minus B minus A minus B whole upon 2 into 2, that's 4 है। त्यो सिधै 4 लेख्दा पनि हुन्छ, मैले चाहिँ तपाईँहरूलाई देखाइदिँदा के हुन्छ भनेर। अब नेक्स्ट के हुने भयो त? 2 cos C upon 2 times 2 cos minus B plus B cancel, 2a upon 4 times cos minus A plus A cancel, minus 2b upon 4 हुन्छ। 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, के गाह्रो छ? छैन। 2 cos C upon 2 times 2 cos A upon 2 times cos B upon 2। कसरी B upon 2? Cos minus theta is equals to cos theta। यति कुरो त हामीले बुझेको कुरा हो। बाँकी कुरा के भयो त? Is equals to 2 cos C by 2 times, अब यसलाई मल्टिप्लाई गरेर मिलाएर लेखिदिउँ न है। मल्टिप्लाई गरेर मिलाएर राखेर लेख्न सकिन्छ नि, के गाह्रो छ त त्यसमा? छैन है। त्यो भनेको के रहेछ त? Is equals to 4 cos A upon 2 times cos B upon 2 times cos C upon 2 रहेछ, राइट। त्यो भनेको हाम्रो के रहेछ त फेरि? RHS रहेछ, प्रुभ गर्नुपर्ने पार्ट रहेछ। Let's see के भयो हाम्रो। हेर्नुहोस् है त, ल खासै गाह्रो कुरा केही छ त? हामीलाई एउटा नेसेसरी गिभन कन्डिसन थियो, given condition A plus B plus C is equals to pi थियो। त्यसबाट हामीले नेसेसरी कन्डिसन के निकालेको थियौँ त? A plus B is equals to sine C निकालेको थियौँ। तर हामीलाई त्यो नेसेसरी कन्डिसनले काम गरेन, किनकि हामीले त A plus B upon 2 भनेको सब मल्टिपल एङ्गलको टर्ममा गऱ्यौँ होइन, अपनको टर्ममा गऱ्यौँ। त्यही भएर हामीले पनि नेसेसरी कन्डिसन हामीले कसरी निकाल्यौँ त? त्यसपछि फेरि sine A plus B upon 2 टर्ममा निकाल्यौँ है, केही गाह्रो छैन। त्यसपछि गरेको भनेको हामीले ट्रान्सफर्मेसनको फर्मुला पनि खोलेका छौँ, त्यति गर्दाखेरि हाम्रो सोल्युसन आइसकेको छ है। यसरी हामीले यो क्वेसन गऱ्यौँ। अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ त हामी। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर बीको क्वेसन। क्वेसन नम्बर बीको क्वेसनमा के सोधेको छ त? Cos A plus cos B plus cos C is equals to 1 plus 4 sin A by 2 times sin B by 2 times sin C by 2।
राइट? यति हो सोल्युसन। गिभन कन्डिसन के छ? A plus B plus C is equals to pi छ। A plus B is equals to pi minus C हुन्छ हाम्रो, राइट? अनि अब यसलाई के गर्न सकियो त? A plus B upon 2 is equals to pi minus C upon 2 गरेँ मैले। अनि sine A plus B upon 2 is equals to sine pi minus C upon 2, यो भनेको के हो त? कस सी अपन 2 हो, राइट? हो भने cos A plus B upon 2 is equals to cos pi minus C upon 2, यो भनेको sin C upon 2 हुन्छ, राइट? केही गाह्रो छ? छैन। अब हामी एलएचएस को पार्ट पनि गरौँ। एलएचएसमा हामीलाई के सोधिएको छ त? Cos A plus cos B plus cos C is equals to cos plus cos को फर्ममा के हुन्छ त? 2 cos cos ट्रान्सफर्मेसनको फर्ममा सुरुमा त्यो लगाउन सकियो। अनि हामीसँग अर्को के छ त? cos C छ। cos C हामीले कसरी लगाउनु पर्छ? त्यसै लगाउनु पर्छ जसले गर्दाखेरि हाम्रो अगाडि 1 आउँछ। त्यसको लागि के गर्नु पर्यो त? 1 minus 2 sin square C upon 2 cos C को यो सब मल्टिपल एङ्गलको फर्मुला है। यति गर्न सकियो भने के हुँदो रहेछ हेरौँ त। 2 cos A plus B upon 2 times cos A minus B upon 2 plus cos C भनेको 1 minus 2 sin square C by 2, right? यति हो हाम्रो। हेर्नुहोस् त, हाम्रो 1 आइसकेको छ। हामीले 1 कसरी राख्नुपर्ने छ? 1लाई अगाडि राख्नुपर्छ है। 1लाई अगाडि राख्दाखेरि चाहिँ जस्ट प्लस 1 हुने तरिकाले राख्ने। प्लस अब 2 cos A plus B upon 2 भनेको के रहेछ त? 2 sin C by 2 रहेछ times cos A minus B upon 2 minus 2 sin square C by 2 हुने रहेछ। यति हुन्छ। यो भएपछि 1 plus 2 sin C by 2 common भयो, cos A minus B by 2 minus sin C by 2 बाँकी छ है। यति बाँकी छ। अब के गर्न सकियो त? 1 plus 2 sin C by 2 बाँकी नै छ, पर्खनुहोस् है त। ओके ल, 1 plus 2 sin C by 2 बाँकी नै छ भने बाँकी भित्र के भयो त? Cos A minus B by 2 minus sin C by 2 भने फेरि के हो त? Cos A plus B by 2, cos A plus B by 2 रहेछ हो। अब हेर्नुहोस् त, cos minus cos को टर्ममा आयो नि है। cos minus cos भनेको के रहेछ त? 2 sin sin रहेछ। यसलाई युज गर्न सकिन्छ 1 plus 2 sin C by 2 whole times 2 sin A minus B by 2 plus A plus B by 2 whole upon 2 times sin A plus B by 2 minus A minus B by 2 whole upon 2। यति भयो right. 1 plus 2 sin C by 2 times 2 sin A minus B plus A plus B by 4 times sin A plus B minus A plus B whole upon 4। मैले त्यहाँ माइनस कमन माइनसले खोलिसकेको छु है। भित्र माइनसले खोल्दाखेरि के हुन्छ त्यो कुरा मैले अझै भन्नु नपर्ला। यति भयो। 1 plus 2 sin C by 2 times 2 sin 2A by 4 times sin 2B by 4 भनेको 2 2 जा 2 2 जा, यति त हुन्छ है। 1 plus 2 sin C by 2 times 2 sin A by 2 times sin B by 2, right? यति हुन्छ है। यो भनेको के रहेछ त? 1 plus 4 sin C by, अब त A र B ABC मिलाएर राखौँ न है। Sin A by 2 times sin B by 2 times sin C by 2 Is equals to के रहेछ त फेरि RHS रहेछ। त्यो भनेको LHS is equals to RHS proof भयो है। केही गाह्रो छ त? फर्मुला पढिसकेपछि त केही गाह्रो छैन, फर्मुला नपढ्दाखेरि चाहिँ अझै पनि गाह्रो नै अवस्था छ है। ल हेर्नुहोस्, so LHS is equals to RHS proof भइसकेको छ। कुनै नयाँ कुरा गरेको छैनौँ हामीले यसमा, पहिले गरिसकेको कुराहरू रिपिट भइरहेका छन् है। सो अब नेक्स्ट क्वेसन गर्नेतिर लागौँ, क्वेसन नम्बर सी। ल हेर्नुहोस् त, क्वेसन नम्बर सी आयो। क्वेसन नम्बर सीमा के छ त? Cos A plus cos B minus cos C is equals to 4 cos A by 2 times cos B by 2 times sin C by 2 minus 1 हो सोलुसन। LHS को पार्ट हेरौँ। LHS को पार्ट हेर्नुभन्दा अगाडि हामीले के गर्छौँ त? गिभन कन्डिसन लेख्छौँ है। A plus B plus C is equals to pi छ, जबकि A plus B is equals to pi minus C पनि हुन्छ। अनि के हुने भयो त? A plus B upon 2 is equals to pi minus C upon 2 हुने भयो, राइट? अनि sin A plus B upon 2 is equals to sin pi minus C upon 2 हुन्छ। केही गाह्रो छ यसमा? छैन है। अनि यो भनेको के हुँदो रहेछ त? Cos C upon 2 हुँदो रहेछ। त्यसै गरी cos A plus B upon 2 is equals to sin C by 2 हुने रहेछ। केही गाह्रो छ? छैन है। कन्डिसन यो हामीले मिलाएको मात्रै हौँ। र नेक्स्ट टर्म हामीले अब के गर्न सक्यौँ त? LHS को पार्ट लियौँ, cos A plus cos B plus plus होइन है, हाम्रो माइनस छ है, माइनस cos C छ। अब सुरुमा त cos plus cos गर्न सक्यौँ। Cos plus cos भनेको 2 cos cos हुन्छ, 2 cos cos हुन्छ। यो कुरा युज गर्न सक्यौँ। के भयो त अब? 2 cos A plus B by 2 times cos A minus B by 2 हुने भयो, राइट? माइनस cos C हुन्छ। यो भनेको त 2 cos A plus B, 2 cos A plus B by 2 भनेर सिधै लेखिदिउँ है त। हामी के छ? 2 cos A plus B by 2 भनेको sin C by 2 छ times cos A minus B by 2 भयो, माइनस cos C लाई कसरी निकाल्नु पऱ्यो त हामीले? हामीलाई के चाहिएको छ? माइनस चाहिएको छ नि त। माइनस चाहिने गरेर के गर्न सकिन्छ त? Cos C को cos C is equals to 1 minus 2 sin square C by 2 हुन्छ नि, राइट? यो कुरा यता युज गर्नु पऱ्यो, 1 minus 2 sin square C by 2 लेख्नु पऱ्यो हामी। अब के भयो त? 2 sin C by 2 times cos A minus B by 2 minus 1 plus 2 sin square C by 2 हुन्छ, राइट? यति हुन्छ भने यो भनेको के भयो त? 2 sin C by 2 times cos A minus B by 2 plus 2 sin square C by 2 minus 1 हुन्छ। यो भनेको त 2 sin C by 2 त कमन भयो, बाँकी cos A minus B by 2 plus sin C by 2 भयो, जबकि sin C by 2 भनेको के हो त? 2 sin C by 2 cos A minus B by 2 plus cos A plus B by 2 हो, राइट? यति हो। यति भयो भने cos plus cos आयो हाम्रो, माइनस 1 छुट्याएछ मैले त, माइनस 1 नै हुन्छ है, माइनस 1 छुट्याउनु भएन। अब cos plus cos को ट्रान्सफर्मेसनको फर्मुला हामीलाई थाहा छँदैछ, के हो त? 2 cos cos हो, राइट? अब यो कुरालाई युज गरौँ। 2 sin C by 2 times 2 cos A minus B by 2 plus A plus B by 2 whole upon 2 times cos A minus B by 2 minus cos A minus B by 2 whole upon 2 भयो, माइनस 1 फेरि छँदैछ। अब यो भनेको के भयो त? 2 sin C by 2 times 2 cos A minus B plus A plus B upon 4 times cos A minus B minus यो त कस हुँदैन है, सी त ए प्लस बी हुन्छ है, माइनस ए माइनस बीले खोलिन्छ, होल डिभाइड बाई 4 हुन्छ, माइनस 1 हुने भयो, राइट। अब यो भनेको कति भयो त? 2 sin C by 2 minus b plus b cancel, minus a plus a cancel, यो भनेको 2 cos 2a by 4 times cos minus 2b by 4 minus 1, 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, के भयो त्यो भनेको 2 sin C by 2 times 2 cos A by 2 times cos B by 2 minus 1 is equals to 2 times 2 कति हुन्छ त? 4 हुन्छ। Cos A by 2 times cos B by 2 times sin C by 2 minus 1 is equals to RHS proved. So LHS is equals to RHS proof भइसकेको छ है यसरी। सो हामीले ट्रिगोनोमेट्रिक कन्डिसनल आइडेन्टिटिजको क्वेसन सल्भ गर्नलाई त्यति साह्रो दुःख गर्नु परेको छैन। सिडिसीको टेक्स्ट बुकको क्वेसनहरू अहिलेसम्म हामीले क्वेसन नम्बर 3 को क्वेसन्सहरू गरिराख्दाखेरि त्यति साह्रो गाह्रो क्वेसन्स अझै आइसकेका छैनन् है त। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर डी छ है। क्वेसन नम्बर डीमा के छ त? Cos B plus cos C minus cos A is equals to 4 sin A by 2 cos B by 2 cos C by 2 minus 1, right? सोल्युसनमा जाउँ। A plus B plus C is equals to pi हुन्छ, A plus B is equals to pi minus C हुन्छ, जबकि A plus B by 2 is equals to pi minus C by 2 हुन्छ, राइट? अब साइनको टर्ममा लेख्ने हो भने sin A plus B by 2 is equals to sin pi minus C by 2 हुन्छ। यो भनेको के हुन्छ त? Sin cos C by 2 हुन्छ, राइट? त्यसै गरी cos A plus B by 2 is equals to sin C by 2 हुन्छ। यति कुरा हो, के गाह्रो छ? छैन है। अब एलएचएसको पार्ट हेरौँ। एलएचएसको पार्ट के छ त? Cos B plus cos C minus cos A हुन्छ, राइट? यो भनेको के भयो त? एउटा त cos plus cos लगाउन सकियो अनि अर्को cos A को टर्ममा लगाउन सकियो, राइट? यति कुरा गरेर हेरौँ पहिला सुरु। Cos plus cos भनेको के हुन्छ त? माइनस 1 पनि आउनुपर्छ हाम्रो लास्टमा। Cos plus cos भनेको 2 cos B plus C by 2 times cos B minus C by 2 यति हुन्छ है। माइनस cos B plus C को हामीले गरेको छौँ त माथि, पहिला नेसेसरी कन्डिसन हेरौँ है। नेसेसरी कन्डिसन हेरौँ त cos B plus C को गरेको छौँ छैन नि, हामीले त cos A plus B को गरेको छौँ। त्यस भए cos A र B र A लाई एउटै ठाउँमा राखेर गरौँ है। त्यो गर्दाखेरि हाम्रो नेसेसरी कन्डिसनबाट सजिलो हुन्छ त। Cos B minus cos A plus cos C हो। अब के आयो? Cos minus cos आयो। Cos minus cos भनेको के रहेछ त? 2 sin sin आयो। त्यो युज गरौँ। 2 sin B plus C upon 2 times sin C minus B upon 2 plus cos C छँदैछ। B plus A हो है, C होइन। B plus A upon 2 अनि अर्को के हुन्छ त? A minus B हुन्छ है। A minus B upon 2। ल अब ठिक छ त हाम्रो।
यति ठिक छ भने साइन ए प्लस बी भनेको के छ त हाम्रो फेरि कस सी बाई टू छ है। यो भनेको के रहेछ त 2 cos C by 2 times sine A minus B by 2 plus cos C भनेको के हुन्छ त फेरि हाम्रो 2 cos square C by 2 minus 1 हुन्छ नि, हुन्छ है। त्यही लेखौँ 2 cos square C by 2 minus 1 कहाँबाट आयो? ट्रान्सफर्मेसनको फर्मुलाबाट आयो। नेक्स्ट टर्म के हुन्छ त? ओके, नेक्स्ट टर्म भन्दा नि हामी कमन लिनु मिल्यो, अब यहाँ मिल्यो नि है। 2 cos C by 2 common sin A minus B by 2 plus cos C by 2 minus 1 यता छ is equals to 2 cos C by 2 sin A minus B by 2 plus cos C by 2 भनेको के हो त? Sin A plus B by 2 minus 1, right? यो भनेको के रहेछ त? 2 cos C by 2 अनि के आयो त? sin plus sin आयो, राइट? sin plus sin भनेको के हो त फेरि 2 sin cos आउँछ। केही कन्फ्युजन छ यसमा? छैन है। 2 sin A minus B by 2 plus A plus B by 2 whole upon 2 times cos A minus B by 2 minus A plus B by 2 whole upon 2 minus 1, right? यति हो यो फर्मुला। अब यो के भनेको के भयो त? 2 sin A minus B plus A plus B by 4 times cos A minus B minus A minus B by 4, right? यति कुरा हुन्छ। Minus B plus B minus A plus A cancel भयो। 2 cos C by 2 times 2 sin 2A by 4 times cos minus 2b by 4 minus 1. 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, राइट? यो भनेको के हो त? 2 cos C by 2 times 2 sin A by 2 times cos B by 2 minus 1. कसरी? Cos minus theta भनेको के हो त? Cos theta हो, राइट? यति कुरो भयो है। अब 2 cos C by 2 times, अब त मल्टिप्लाई गर्न सकियो नि त, 4 sin A by 2 times cos B by 2 times cos C by 2 minus 1 is equals to, यो के भनेको के भयो त हाम्रो RHS भयो। So LHS is equals to RHS prove भयो, भइसक्यो है। यसरी हामीले LHS is equals to RHS prove गर्न सक्यौँ र यसमा कुनै गाह्रो कुरा छैन है। क्वेसनहरू सल्भ गरिराख्दाखेरि चाहिँ अझै पनि एउटा कुरा चाहिँ के भन्नुपर्छ भन्दाखेरि फर्मुला यदि आउँछ र टेक्निक है, किनकि हामीले अगाडि पनि ग्रुप छुट्याएर टेक्निकहरू सबै लेखिसकेको छौँ नि त होइन। लङ क्वेसनको लागि 6वटा ग्रुप, भेरी सर्टको लागि भेरी सर्टको त ग्रुप छैन तर सर्टको पनि ग्रुप छुट्याएर गरेको छौँ नि हामीले होइन। हो त्यसरी ग्रुप छुट्याएर गरिसकेपछि त्यो कुन चाहिँ ग्रुपमा कुन चाहिँ टेक्निक लगाएको छौँ त्यति कुरा जान्ने हो भने त पुग्छ, हामीले सजिलै सल्भ गर्न सक्छौँ है। सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर ई छ। क्वेसन नम्बर ईमा कस्तो क्वेसन सल्भ गरेको छ, क्वेसन कस्तो क्वेसन छ हेरौँ है त। Sin A minus sin B plus sin C is equals to 4 sin A by 2 times cos B by 2 times sin C by 2। यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो पनि हेरौँ है त। Solution A plus B plus C is equals to pi, right? A plus B is equals to pi minus C, right? अनि A plus B by 2 is equals to pi minus C by 2 हुन्छ, राइट? अनि sin A plus B by 2 is equals to sin pi minus C by 2 हुन्छ, राइट? यो भनेको के हो त? Cos C by 2 हो। अनि त्यसै गरी cos A plus B by 2 भनेको के हुँदो रहेछ त? के भनेको sin C by 2 हुँदो रहेछ।
त्यसो भए अब हामीले के गर्न सकियो त? एलएचएसको क्वेसन जान सकियो। एलएचएसमा हामीले के सोधेको छ त? Sine A minus sine B plus sine C सोधेको छ नि त हैन। अब यसलाई कसरी गर्न सकिन्छ? एउटा त साइन माइनस साइनको फर्मुला सिधै लगाउन सकियो, किनकि ए र बी ठ्याक्क मिलेको पनि छ। साइन माइनस साइन भनेको के हो त? 2 साइन कस हो। र त्यसै गरी साइन सीको हामीलाई के थाहा छ त? मल्टिपल एङ्गलको formula 2 sine C by 2 times cos C by 2, 2 sine C by 2 times cos C by 2 हुन्छ, राइट। के हुन्छ भने अब फर्मुलाहरू लगाउनु लागौँ। साइन ए प्लस ए भनेको 2 साइन होइन कसबाट सुरु हुन्छ, 2 cos A plus B by 2 times sine A minus B by 2, right. अनि साइन सी भनेको 2 sine C by 2 times cos C by 2 हो। यो भनेको के हो त? 2 cos A plus B by 2 भनेको के रहेछ त्यो पनि लेखौँ। Cos A plus B by 2 भनेको साइन सी बाई 2 रहेछ है। यो भनेको 2 sine C by 2 times sine A minus B by 2, right, plus 2 sine C by 2 times cos C by 2 हुँदो रहेछ। अब यो भनेको साइन सी र साइन सी कमन हुने भयो, बाँकी के हुने भयो त? कस सी बाई 2 बाँकी हुने भयो नि भित्र होइन। 2 sine C by 2 common, भित्र के भयो त? Sine A minus B by 2 एउटा बाँकी भयो, प्लस कस सी बाई 2। यो भनेको के भयो त? 2 sine C by 2 sine A minus B by 2 plus cos C by 2 भनेको के हो त फेरि? कस सी बाई 2 भनेको sine A plus B by 2, sine A plus B by 2, right. यति हो। के आयो त अब? साइन प्लस साइन आयो र साइन प्लस साइन भनेको के हो त? 2 साइन कस हो, राइट। यो हामीले ट्रान्सफर्मेसनको फर्मुला युज गर्न सक्यौँ। 2 साइन सी बाई 2 भनेको 2 sine A minus B by 2 plus A plus B by 2 whole 2 है, times cos A minus B by 2 minus A plus B by 2 whole 2, यति भयो है। यो भनेको 2 sine C by 2 times 2 sine A minus B plus A plus B by 4 times cos A minus B minus A minus B by 4, यति भयो। के क्यान्सल हुनुभयो त? Minus B plus B minus A plus A cancel भयो। बाँकी के भयो त? 2 sine C by 2 2 sine 2A by 4 times cos minus 2B by 4, 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा। यो भनेको के भयो त? 2 sine C by 2 times 2 sine A by 2 times cos B by 2 भयो। कसरी? कस माइनस थिटा भनेको के हुन्छ त? फेरि कस थीटा हुन्छ, राइट। अब त्यही कुरा युज गऱ्यो भने के भयो त? 2 sine C by 2 times 2 sine A by 2 times cos B by 2, यति भयो। यति भएपछि मल्टिप्लाई गरौँ, 4 sine A by 2 times cos B by 2 times sine C by 2। यो भनेको के रहेछ त? यो भनेको आरएचएस रहेछ र so LHS is equals to RHS prove भइसकेको छ हाम्रो। सो केही गाह्रो छ त्यसमा? छैन है। So LHS is equals to RHS prove गऱ्यौँ हामीले यसमा just multiple and sub multiple एङ्गलको formula, एउटा मल्टिपल एन्ड सब ट्रान्सफर्मेसनको formula plus multiple and sub multiple एङ्गलको formula use गर्दाखेरि हामीले यसको सोल्युसन गरिसकेको छौँ। अब नेक्स्ट क्वेसनतिर छौँ हामी, हेरौँ है त। एफ नम्बरको क्वेसन कस्तो छ त्यो पनि हेरौँ। एफ नम्बरमा सोधेको छ sine A minus sine A minus sine B minus sine C is equals to minus 4 cos A by 2 times sine B by 2 times sine C by 2 छ। यसलाई कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ। Solution A plus B plus C is equals to pi अनि A plus B is equals to pi minus 3 necessary condition. अनि अब म सब मल्टिपल एङ्गलको टर्ममा दिएको छ भने के गर्नु पऱ्यो त हामीले?
A plus B upon 2 is equals to pi minus C upon 2 upon गर्नु पऱ्यो। यो भनेको के भयो त? Sine A plus B upon 2 is equals to sine pi minus C upon 2 गर्नु पऱ्यो। यो भनेको के भयो त? कस सी अपन 2 भयो। र त्यसै गरी cos A plus B upon 2 is equals to के हुने भयो त? साइन सी अपन 2 हुने भयो, राइट? अब यति भएपछि के गर्न सकियो त? एलएचएसमा के छ हाम्रो question? Sine A minus sine B minus sine C, right? Sine A minus sine बीको हामीले फर्मुला लगाउन सकिन्छ। Sine A minus sine B यो भनेको के हुन्छ त? साइन माइनस साइन हो, त्यो भनेको के हुन्छ? 2 cos sine हुन्छ, राइट? के हुन्छ कि यसलाई अब 2 cos A plus B upon 2 times sine A minus B है। यो अलिकति यहाँ मेट्यो हाम्रो, sine B minus sine C हो है। Sine A minus B upon 2 minus sine C हुन्छ, राइट? अब यो भनेको के हो त? कस ए प्लस बी भनेको के हो त? फेरि साइन सी हो नि त है। 2 sine C by 2 times sine A minus B by 2 minus sine C भनेको के हो त? 2 sine C by 2 times cos C by 2। यति हो। यो हाम्रो transformation, sorry, multiple and sub multiple एङ्गलको formula हो है। यति हो भने अब के कमन लिन सकियो? 2 sine C by 2 common लिन सकियो, राइट? बाँकी के भयो त? Sine A minus B by 2 minus cos C by 2, right? 2 sine C by 2 अनि sine A minus B by 2 minus cos C by 2 भनेको के हो त फेरि? Sine A plus B by 2, right? Sine A plus B by 2 अब is equals to 2 sine C by 2 times sine minus sine भयो नि, राइट? साइन माइनस साइनको फर्मुला के हो त? 2 कस साइन हो नि, ट्रान्सफर्मेसनको फर्मुला यही युज गरौँ। 2 cos A minus B by 2 plus A plus B by 2 whole divide by 2 times sine A minus B by 2 minus A plus B by 2 whole divide by 2। यति हुन्छ है। अब यो भनेको 2 sine C by 2 whole divide by 2 cos A minus B plus A plus B by 4 times sine A minus B minus A minus B by 4, right? Minus B plus B minus A plus A cancel. के भयो त अब? 2 sine C by 2 times 2 cos 2A by 4 times sine minus 2B by 4। यति भयो है। यो भनेको के रहेछ त? 2 sine C by 2 times 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, यो भनेको 2 cos A by 2 हुन्छ। र त्यसै गरी sine minus B by 2 भनेको minus sine B by 2 हो। यो भनेको माइनस कमन आयो, माइनस बाहिर आयो र 4 sine 4 cos A by 2 times sine B by 2 times sine C by 2 is equals to के रहेछ त? RHS proved. यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। LHS is equals to RHS prove भइसकेको छ। अब नेक्स्ट क्वेसन गर्नेतिर लागौँ हामी।
यसको यसको यो दुईवटा कम गरेर मात्रै हो सबैले
र यसरी हामीले क्वेसन नम्बर 3 को सबै क्वेसन गरी भइसकेका छौँ।
यो
र क्वेसन नम्बर 3 गर्दा पनि हामीले खासै त्यस्तो न्यू क्वेसन केही पनि युज गरेनौँ, जस्ट नयाँ टेक्निक पनि केही युज गरेको छैनौँ। जस्ट हामीले सब मल्टिपल एङ्गलको टर्ममा डिराइभ गरेर सब मल्टिपल एङ्गलकै टर्ममा हामीले क्वेसनहरू सल्भ गरेर आएको छौँ। खासै त्यस्तो नयाँ कुरा केही पनि गरेका छैनौँ। सो यसरी हामीले क्वेसन नम्बर 3 को सबै क्वेसन सल्भ गर्न सक्छौँ। र फेरि एकचोटि फेरि भन्न चाहेँ मैले,
बाटो जाने।
फर्मुला प्लस टेक्निक है, फर्मुला प्लस टेक्निक यति भएपछि के हुन्छ त हामीले सजिलै सल्भ गर्न सक्छौँ है कुनै पनि क्वेसन।
सो प्र्याक्टिस गरौँ, सक्दो प्र्याक्टिस गरौँ, सक्दो भन्दा पनि अझै सक्दो प्र्याक्टिस गरौँ र हाम्रो भिडियोहरूलाई आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि भनिदिनुहोस्। यसरी पनि अनलाइन प्लेटफर्म छ, सिक्न मिल्ने प्लेटफर्म छ, तपाईँहरूले अनलाइनको थ्रुबाट पनि पढ्न सक्नुहुन्छ, युट्युबको थ्रुबाट पढ्न सक्नुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ र म्याथको, अप्सनल म्याथको सबै र ट्रिगोनोमेट्रीको सबै क्वेसनहरू सिक्न सक्नुहुन्छ भन्ने कुरा आफ्नो साथीहरूलाई पनि भनिदिनुहोस् र यसरी हाम्रो च्यानलको भिडियोजहरू हेर्दै गर्नुहोस्, किनकि हामीले अरू अरू कन्टेन्टहरू पनि हालेका छौँ, अप्सनल म्याथको मात्रै नभइकन अरू अरू सब्जेक्ट्सहरूको पनि हामीले भिडियो बनाएर हालेका छौँ, त्योहरू पनि हेरिदिनुहोस् र हाम्रो च्यानलको भिडियोजहरू सब सकेसम्म सेयर गरिदिनुहोस्। Thank you so much for watching.